हामीसँग हुनुहुन्छ श्रम शक्ति पार्टीका केन्द्रीय सदस्य तथा उपत्यका संयोजक दिपेन्द्र डङ्गोल। सर, यहाँलाई स्वागत छ।
अच्छा, नमस्ते, जोजोलपा।
तपाईँ पनि श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेद्वार, अनि रोइलो छ त हौ, के हो यो धरानमा श्रम शक्ति पार्टीका उम्मेद्वारहरू जो समानुपातिक उम्मेद्वार हुनुहुन्छ उहाँहरू त तपाईँको रोइलो छ होइन? कोही चाहिँ मलाई नभई हुँदैन, पद मलाई नै चाहियो भनिराखेको छ। तपाईँ चाहिँ काठमाडौँमा ढुक्कले बसिरहनु भएको छ, धरान पनि जानु भएको छैन, के हो यो?
यस्तो छ, आकाङ्क्षा र सबैलाई हुन्छ, यो चाहिँ स्वाभाविक हो।
हजुर।
मानव जातिमा मलाई भए हुन्छ भन्ने त सबैलाई लाग्छ, तर अब जति हामीले सोचेको अनुसारले त्यति हामीले सिट सङ्ख्या जित्न सकेन र समानुपातिकमा पनि त्यति समेटेन। अब यस सन्दर्भमा अब हामी छोटो समयमा चुनावमा होमेर पनि एउटा राष्ट्रिय पार्टी भएको नाताले हामीलाई गर्व लाग्छ, त्यसैमा खुसी छु।
हो
अब तपाईँलाई भने
होइन, यसरी गर्व गरिरहेको बेलामा सुन्नु न, यसरी साराले, सारा श्रमदाताले, शुभचिन्तक शुभेच्छुकहरूले गर्व गरिरहेको बेलामा, खुसी मनाइरहेको बेलामा भित्र चाहिँ तपाईँको तितो लाग्ने गरी होइन, सुन्दैखेरि तितो लाग्ने होइन, चाहिँ नि यो चाहिँ लडाइँ हारालुस भयो क्या तपाईँको समानुपातिकमा चाहिँ म जान्छु, म जान्छु, म गर्छु, म गर्छु, यो एकपटक मात्रै चुनाव लड्ने जस्तो, अर्को चुनाव आउँदैन जस्तो होइन। प्रदेशको चुनाव छ, स्थानीय चुनाव छ, तपाईँको थुप्रै थुप्रै छ, अझै यो पटक पटक चुनाव हुन्छ, किन यही चुनावमा यति हारा, चार चार सिटमा किन यो चाहिँ गिद्धले सिनो लुसे जस्तो गरिरहेको?
यस्तो अब समानुपातिकमा 4 सिट आएको छ, त्यसमा पनि अब पद्य अनुसारले कर्सर हिसाबले सबै मिलाउनु पर्ने हुन्छ होइन। जति पनि रोइलो गरेछ धरान पुगेर नाइ मलाई नै चाहिन्छ, नाइ मलाई नै केटी चाहिन्छ भन्ने स्वभाव छ होइन।
नाइ मलाई त्यही केटी चाहिन्छ होइन, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो।
त्यो रूप जो जो जानुभयो त्यो गलत हो। किन भन्दाखेरि यसरी रोइलो गरेर पाउने चिज होइन। एउटा किन भनेको अब भूगोललाई पनि मिलाउनु पर्छ, जातीयलाई पनि मिलाउनु पर्नेछ होइन।
हो, क्लस्टर मिलाउनु पर्यो।
सबै मिलाएर खण्डमा त्यो त पार्टीले निर्धारण गरेर दिने चिजमा म धरान पुगेन। किन भन्दाखेरि अहिले काठमाडौँको नेवा समुदाय भित्रको म पनि एउटा समानुपातिक उम्मेदवार हो होइन।
हो हो हो, आकाङ्क्षी हो, सौन्दर्य उम्मेदवार हो।
अब पार्टीले जे निर्णय गर्छ त्यो निर्धारण, किनभने हामीलाई त आफूभन्दा पनि पार्टीलाई बलियो पारेर देश बनाउनलाई, देशलाई जस्तै देश हाँक्नलाई अब हामी श्रमदानबाट देश बनाउँछु भन्ने हिँड्ने मान्छेले त्यो आफ्नो महत्त्वाकांक्षी आफ्नो स्वार्थ पुरा गर्नलाई होइन।
देशलाई, देशलाई सबभन्दा कुरो देश।
अहिले सबभन्दा त हाम्रो पार्टी सङ्गठन बलियो पार्नु हो, त्यसपछि मात्र देशलाई समर्पित गर्ने हो।
हो हो
भोलि तपाईँलाई भने जस्तै आज नभए भोलि आउँछ, भोलि नभए जुन अहिले रोइलो गरिरहेछ त्यो त उहाँहरूको त्यसैको स्वार्थलाई गइरहेको जस्तो पनि मलाई महसुस भइरहेछ। किनभने अहिले मलाई पायो भने ठिकै छ, नपायो भने त्यो चरित्र त्यो चाहिँ
भन्ने त भएन नि। यो त अब जनताले मूल्याङ्कन गरिरहेका छन् नि त अहिले त होइन। जो जो चाहिँ तपाईँको यहाँ रोइलो गरिरहेको छ धरान गरेर, काठमाडौँबाट धरान जानेहरू पनि छन् होइन, धरानकैहरू पनि छन् होइन।
छन्
अनि मलाई चाहिँ नि उम्मेदवार बना भन्ने पनि छ, गुटबन्दी गर्नेहरू पनि छन् यहाँनिर होइन।
धेरै छ। अब यसलाई
मलाई यहाँ उपाध्यक्ष पद चाहिन्छ होइन, होइन भने म पार्टी फुटाउँछु, होइन भने मेरो पक्षमा यति नेता छन् भन्नेहरू पनि छन् यहाँनिर होइन। मलाई समानुपातिकमा जसरी पनि राख्नै पर्छ, होइन भने मेरो यति यति छ, नभए हुँदैन भन्नेहरू पनि छन् यहाँनिर।
अब म काठमाडौँको उपत्यका संयोजक भएको नाताले सबैलाई आग्रह गर्छु, यसरी पार्टी फुटाउँछु भन्नेले फुटाउन पनि सक्दैन। किन भन्दाखेरि अब राष्ट्रिय पार्टी बनिसकेपछि सबैको ध्यान केन्द्र श्रम संस्कृति पार्टीमा छ। जसरी अब रासोपाको जति सिट आयो उहाँहरूलाई शुभकामना छ, तर अहिले तमाम बुद्धिजीवी, राजनीतिक विश्लेषक, इभन सबैले अहिले रासोपा जितेको भन्दा पनि श्रम संस्कृति पार्टीको हर्क साम्पाङ, हाम्रो आर्यन सर अनि ध्रुव राई जित्नु भएकोमा उहाँहरू तिनजना खम्बा भएर प्रतिपक्षमा बोल्छ देश र जनताको हितको लागि।
ध्रुव राई, हो,
अनि एउटा हाम्रो अर्को एउटा राप्रपाबाट ज्ञानेन्द्र साई, उहाँहरू चारजनाको मूल्याङ्कन गरिरहेछ यो देशको भविष्य र यो जनताको भविष्यमा प्रतिपक्ष भएर एक ढिक्का उभिएर भनेर जो जित्योसँग त्यो सरोकार भएन, प्रतिपक्षमा उहाँहरू चारजनाको मन मुटुमा भइरहेछ।
ज्ञानेन्द्र साई, कडा प्रति प्रश्न आउँछ भन्ने, कडा प्रश्न आउँछ भन्ने कुरो।
जति पनि पहिला हर्क साम्पाङज्यूले ए उहाँले धेरै बोल्नुहुन्छ, ए उहाँ त अराजकता, ए उहाँ त यस्तो भन्ने व्यक्तिहरूले पनि अब हर्क साम्पाङले सदनमा गएर देश र जनताको लागि योभन्दा चर्को स्वरले बोल्नुहुन्छ भन्ने त्यो अपेक्षा गरेछ। हिजो चुनाव अगाडि उहाँले धेरै बोलो भनेर गुनासो गर्ने व्यक्तिले अहिले बोल्नुपर्छ है, प्रतिपक्ष भूमिका निभाउनुपर्छ भनेर त्यही व्यक्तिले भनिरहेको पनि सुनिरहेछ होइन।
भनिराखेका छन्।
त्यो भएको नाताले यसरी रोइलो पार्टी चल्दैन। जो मलाई पायो त्यसलाई मलाई दिएन भने म पार्टी फुटाउँछु भनेर त्यो जति पनि गरिरहेछ उहाँले पार्टी फुटाउन पनि सक्दैन।
होइन, तपाईँको सुन्नु न, दिने पनि होइन क्या, होइन लाज मर्दो, तपाईँको लाजको पसारो, तपाईँको राजनीतिक ज्ञान अलिकति पनि नभएको होइन, तपाईँको कसरी चाहिँ नि निर्वाचन आयोग र निर्वाचन ऐन अनुसार चाहिँ कसरी चाहिँ छुट्याउँछ, कसरी बाँडफाँड गर्छ, कुन कुन क्लस्टरमा चाहिँ यसरी दिन्छ भन्ने कुरो थोरै पनि ज्ञान नभएकोहरू धेरै देखियो। अब यस्तो मान्छेहरू होइन तपाईँको संसदमा पुगेर भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू कसरी उठाउँछ, कानुन बनाउने ठाउँ हो त्यो त, ऐन बनाउने संविधान निर्माण गर्ने ठाउँ हो, त्यो कसरी निर्माण गर्छ प्रश्न उठ्यो नि त सर।
यस्तो छ, अब म पनि एउटा सामाजिक अभियन्ता हो, मैले ठुलो कुरा नबोल्ने होला, तर म एउटा भुइँ मान्छे, एउटा धरातलको होइन, काठमाडौँ उपत्यकाभरिको, नेपाल अधिराज्यभरिको होइन, जको कुरा त गर्न सक्छु नि।
हो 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 हो
अब मान्छेले ठुल्ठुलो कुरा गर्दैमा ठुलो ठुलो हुनेवाला होइन होइन।
हो हो
एउटा धरातल कसरी जोगाउने भन्ने कुरा त सबैलाई ज्ञान त छ नि, कोही ज्ञान नभएको त होइन होइन। अब एउटा भनौँ न, अब हाम्रो पूर्वबाट 3 जना राई जित्नु भयो।
हो हो
अब समानुपातिकमा पनि पहिलो नाउँ पहिलो लिस्टमा राई नै भयो भने त्यसरी त मिल्दैन नि।
होइन होइन, राईको त नपाउला अब।
किन भन्दाखेरि होइन, मैले भन्नु खोजेको भूगोल मिलाएर भाषिक मिलाएर दिएको खण्डमा त पार्टीलाई पनि सुनमा सुगन्ध हुन्छ, त्यो मनन गर्नु पर्यो क्या।
हो हो हो
मलाई नै चाहिन्छ भनेर धरानमा गएर डेरामा बसेर त्यो गर्ने त्यो राम्रो पक्ष होइन। यस्तो व्यक्तिलाई हाम्रो पार्टीले पनि मूल्याङ्कन गर्छ होला होइन। को व्यक्ति किन भन्दाखेरि आज मलाई पायो भने ठिक छ, नभए त खबरदार भन्ने त्यो त राम्रो होइन नि। किनभने हामी त आफूभन्दा पनि देश बनाउन हिँडेको व्यक्ति हो नि, हामी त श्रमदाता हो। खास भन्नु पर्दाखेरि हामी त श्रमदान हो, श्रमदाता हो।
हो हो।
अनि योभन्दा ठुलो त हामीलाई के त चाहिन्छ, त्यो पनि मिल्नुपर्छ। यदि पार्टीले मूल्याङ्कन गर्छ, अब यो लगत्तै अब सकेपछि अब केन्द्रीय समितिको बैठक पनि बस्छ, त्यहाँ पनि कुरा उठ्छ होला। यो सबै मूल्याङ्कन भएर बिस्तारै सुधारमा आउँछ।
अनि यहाँ चाहिँ जो जो लालची देख्यो क्या, जो जो लालची गरिरहेका छन् पदको लागि होइन, काठमाडौँबाट गएका पनि केही छन्, नाम किन लिनु पर्यो होइन, तपाईँको ती धरानकाहरू पनि छन्।
हजुर,
उनीहरू चाहिँ तपाईँको विशेष गरी होइन देश बनाउने, श्रमदान गर्ने, विकास गर्ने, जनताको हित चाहने, जनताको भलो चाहने भन्दा पनि आफू कसरी पदमा पुग्ने होइन, एनी how मलाई पद चाहियो होइन, पार्टीमा केन्द्रीय पदाधिकारीमा पद पनि चाहियो, यता चाहिने संसद पद पनि चाहियो, कसरी हुन्छ त्यहाँ पुग्नु पर्यो भन्ने मनसाय लोभी पापी भ्रष्ट दिमागको देखियो क्या केही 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 चाहिँ।
के जसरी पुरानो पार्टीले त्यो भित्रभित्र गर्थ्यो, पैसाको चलखेल पनि हुन्थ्यो, मलाई बनायो भने यति पैसा दिन्थ्यो, तर हाम्रो श्रम संस्कृति पैसाले त चल्दैन।
हो त्यो पैसा चल्दैन।
तर चाहिँ अलि हद्दे क्या, धेरै थापेर त्यो स्वाभाविक त्यो राम्रो होइन।
तर अध्यक्षज्यूले भन्नुभयो यदि चाहिँ समानुपातिकमा धेरै ल्याङल्याङ हुन्छ भने साधारण सदस्य नरहने पार्टीमा निकालिदिनु भन्दैछ।
यसले उहाँको कुरा सही हो, किनभने उहाँ अरूले 100 शब्द बोल्यो भने उहाँले एक शब्द बोल्नुहुन्छ, त्यो चाहिँ एकदम फेरि सराहनीय हुन्छ। त्यो भनेको देश र जनताको लागि बोलेको हो, उहाँको लागि बोलेको होइन। कसैलाई पाखा कसैलाई काखा त्यो हुँदैन।
काखा।
उहाँले जे बोल्नुहुन्छ सही र सान्दर्भिक हुन्छ, त्यो चाहिँ म ढुक्क छु, खुसी लाग्छ।
अहिले तपाईँको खसारे क्लस्टरबाट एक नम्बरमा रहनुभएका पुरुषतर्फ चाहिँ जीवन विष्टले पनि म फिर्ता लिएँ भनेर चाहिँ फेसबुकमा घोषणा गरिसक्नुभयो। अनि आदिवासी जनजाति महिला क्लस्टरबाट 2 नम्बरमा रहेकी मिना सिंहले पनि म पनि फिर्ता लिएँ भनिसक्नुभयो। भटाभट फिर्ता आउँदैछ नामहरू।
होइन, यो त उहाँहरूको त्यागको बलिदान हो यो। किनभने देश बनाउनलाई मै हुनुपर्छ भन्ने पनि छैन क्या, जो भए पनि श्रम संस्कृति पार्टीबाट जाने हो भने, छानेर जाने हो भने, त्यो कारणले गर्दा यसरी गरेको खण्डमा किन भन्दाखेरि उहाँहरूले एउटा के सोच्नुभयो होला भन्दाखेरि जसै भेग र भाषिक सन्तुलित मिलाएर पठायो भनेको खण्डमा देश र जनताको लागि राम्रो हुन्छ र पार्टीको लागि पनि भविष्यको लागि राम्रो हुन्छ भनेर त्यो त्याग गर्नुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यसरी नै त्यागी हुनुपर्छ, किन अहिले नै मलाई चाहिन्छ भने त्यो भाव बोक्ने व्यक्तिहरूले भोलिको खण्डमा पार्टी टुजा टुजा गर्न खोज्छ, तर हामी त्यस्तो गर्न दिँदैन, खबरदार भन्छु। किन भन्दाखेरि स्वार्थीको राजनीति चल्दैन।
अब तपाईँको पार्टीले तपाईँको धेरै सिट समानुपातिक पाएको खण्डमा त सबैलाई 110 जना थियो तपाईँको उम्मेदवार होइन, 110 जनालाई दिइहाल्नुहुन्थ्यो नि होइन, 110 जनाले पाउनुहुन्थ्यो।
हजुर, त्यो त बोल्नै पर्दैन, त्यो त बोल्नै पर्दैन। होइन, अझै हामी सङ्घर्ष गर्न बाँकी छ। किन भन्दाखेरि पार्टी दर्ता भएको 3 महिनामा हामी राष्ट्रिय पार्टी गर्न सफल भएको यो खुसीको अघि पनि भने होइन, अझ हामी सङ्घर्ष गर्नुपर्छ, किनभने जनताको मन जित्नुपर्छ। अहिले हामी दार्चुलाको झोलुङ्गे पुलको अभ्यासमा छ। अब हामी केही दिनमा त्यहाँ निरीक्षण र त्यहाँको सबै भ्रमण गर्न जाँदैछौँ। त्यसपछि झोलुङ्गे पुल एउटा बनायो भने हामी फेरि मुखले मात्र होइन, जे बोल्छु त्यो यथार्थमा हामी गरेरै छाड्ने हो होइन। जहाँ जहाँ अब ठुलो पार्टीले भनौँ, ठुलो व्यक्तिहरूले नदेखेको चिज हामी सानो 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 चिजमा हामी फोकस गर्छौँ। त्यो सानो चिजले नै यो देशको उन्नति भविष्य हुने हो क्या। त्यसैले अब मान्छेले सोच्दाखेरि त्यो के हो भन्छ, त्यहाँ वर्षौनी 6-7 जना स्कुले बालकहरू अनि गृहिणीहरू त्यहाँ खोलामा खसेर मृत्यु भइरहेछ। त्यसको लागि हर्क साम्पाङको मन रोयो, त्यस कारणले त्यहाँ झोलुङ्गे पुल बन्नुपर्छ भन्ने घोषणा गर्यो। अब तपाईँको सहयोग पनि ओहिरो आइरहेछ, अब छिटो त्यहाँ समाधान हुन्छ। हामी पनि जान्छौँ श्रमदान गर्न।
भनेपछि समुदाय दार्चुलामा पुल बन्यो। यहाँ पनि विवाद झिक्यो क्या मान्छेले।
त्यहाँमा होइन, यस्तो छ, तपाईँको के छ भन्दाखेरि पहिला आँखा नदेख्ने त्यो के हो र भन्ने, एउटा झापामा भ्यू टावर बन्यो त्यत्रो खर्च गरेर होइन, सायद झापामा भ्यू टावर बनाउनेले त्यो झोलुङ्गे पुल देखेन।
हो हो
अब त्योभन्दा त्यो त एउटा अहिले देखेको नमुना मात्र हो।
हो
हाम्रो विद्यालयमा छाना नभएको धेरै छ, त्यो मैले पनि देखेको छु।
हो हो हो
अब त्यो छाना नभएको विद्यालयमा छाना हाल्ने कि भ्यू टावर बनाउने, त्यसमा पनि ध्यान दियो। अब सायद मैले पहिला पनि इन्टरभ्यूमा भनेको छु, अब भुइँ मान्छेले यहाँ सदनमा बोल्छ, ल भुइँ मान्छेले भुइँको कुरा देख्छ। अहिले जसरी श्रम संस्कृति पार्टीको जुन सभासदहरूले जे गर्नुहुन्छ सबै अरू पार्टीहरूले पनि त्यसको फलो गरेर साथ दिन्छ भन्ने मलाई लाग्दछ।
अब त्यहाँ पनि तपाईँको जस्तै बस्ने चाहिँ नौघाट 1 मा हो होइन, तर ब्यासको दुम्लीमा बनाउने भनेर भ्रम छरियो है होइन।
हजुर, यसरी छ, यस्तो छ, यदि सिमानामा छोएकोमा बनाउन पाउँदैन भन्ने पनि हुँदैन, किनभने एक आपसमा हामी साझेदारी छिमेकी भएर होइन उहाँहरूसँग गुहार्नु पर्ने होला, त्यहाँको स्वीकृति लिनुपर्ने होला।
यो भारतको सिमानासँग जोडिएको छ यहाँ त्यहाँ कुरा।
स्वीकृति लिएर त बनाउन मिल्छ नि, किन यो भ्यासे गुल्ले जति पनि निर्माण गर्यो त्यो त विपक्षले त्यहाँ गर्छ है, श्रम संस्कृति पार्टीले यसलाई विफल पार्नुपर्छ भनेर एउटा त्यो निष्कर्ष मात्र हो। तर हामी त्यहाँ मात्र होइन, जहाँ जहाँ टुइङ छ त्यहाँ सबै विस्थापित गर्ने हाम्रो एउटा अब यो एउटा नमुना अब सुरु भइसक्यो।
उद्देश्य।
अब त देशैभरिको टुइनलाई हामी विस्थापित गरेर झोलुङ्गे पुलसम्म जाने हामी अभियानै हो श्रम संस्कृति पार्टी।
हस्, thank you sir.
हस्, धन्यवाद, शुभ।